पर्वतका 31 सामुदायिक विद्यालयमा शून्य विद्यार्थी संख्या रहेको छ। 7 स्थानीय तहमा 272 सामुदायिक विद्यालय रहेकोमा 31 विद्यालय विद्यार्थीविहीन भएका हुन्। विद्यार्थी संख्या शून्य भइसक्दा पनि विद्यालयहरू समायोजन गरिएका छैनन्।
पर्वतमा सञ्चालित 272 सामुदायिक विद्यालयमध्ये एउटा मावि सहित 31वटा विद्यालयहरू शून्य विद्यार्थी भएको चाहिँ इमिस 2082 अनुसार अभिलेख अनुसार देखिएको हो। कर्मचारीको अवस्था केही पालिकाहरूले व्यवस्था नजिकको विद्यालयमा व्यवस्था गरेको अवस्था छ भने केही पालिकाहरूले कुस्मा फलेवास नगरपालिकाहरूले चाहिँ अझै व्यवस्था गर्न बाँकी भएको देखिनु बुझिएको छ।
शिक्षकहरूलाई विद्यार्थी नै नभएका विद्यालयमा राखेर तलब सुविधा दिलाउने गरेको अभिभावकको आरोप छ। राज्यको बजेटको दुरुपयोग हुने भए पनि बाध्यतामा परेर शिक्षकहरू राख्नु परेको जनप्रतिनिधि बताउँछन्।
स्कुललाई उ गरौँ भने भूगोलको कारणले गर्दाखेरि यहाँका यी दुई चारजना विद्यार्थी पनि कहाँ लाने? अब यस्तो विकट ठाउँहरू छ हेर्नुहोस्। अब त्यसले गर्दाखेरि यो दुरुपयोग त एकदमै हो, राज्यको यो उसको चाहिँ दुरुपयोग असाध्यै नै हो। अथवा यो व्यवस्थाले चाहिँ स्कुलहरू राख्ने पर्ने स्थिति देखियो।
होइन, अरू पनि आउँछन् दुईजना। अझै आउन ढिलो गरे, त्यही के अरे रिखी बाँकी नाति पानी परेको बेला आउने, टाढा छ घर।
शून्य विद्यार्थी हुनेमा अधिकांश आधारभूत विद्यालय रहेका छन्। जिल्ला शिक्षा समन्वय इकाइ पर्वतले दिएको जानकारी अनुसार बिहादी गाउँपालिकामा 2 सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या शून्य रहेको छ। मोदीमा 9 विद्यालयमा विद्यार्थी संख्या शून्य रहेको हो। यसैगरी फलेवासका 6, कुस्माको 8, जलजलामा 4 र पैयुका 2 विद्यालयमा विद्यार्थी शून्य रहेका छन्।